हेलो हेलो साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हजुरहरूलाई मेरो पूर्वाली च्यानलमा। सो साथीहरू, आजको मेरो भिडियो चाहिँ के छ भने नि, खास चाहिँ आजको चाहिँ मेरो भिडियो चाहिँ मेरो एक दुईवटा गमलामा चाहिँ फुलहरू सार्नुपर्ने थियो, तर अब पानी पर्नु थाल्यो नि त साथीहरू, अनि अब त्यो त हुँदैन होला, त्यही भएर चाहिँ यसो अलिअलि अब यताउता फुलहरू खिचेर भए पनि भिडियो एउटा अपलोड गरौँ भनेर। अनि अर्को कुरा चाहिँ अब के भनेदेखि नि साथीहरू, जस लाइभ बसेको थिएँ म अस्ति, त्यो लाइभ बसेको थिएँ अनि त्यो भिडियो चाहिँ अपलोड भएको थियो क्या साथीहरू। अनि जस मैले सोधेको थिएँ होइन एउटा भिडियोमा, त्यो लाइभ चाहिँ अपलोड गरेको चाहिँ वाच our आउँछ कि आउँदैन भनेर, तर आउँदो रहेछ है, मलाई सुकिता सिसले भन्नुभयो, एकदमै खुसी लाग्यो। Thank you so much Sukita sis, यही भिडियो मार्फत हजुरलाई thank you भन्दैछु है जानकारी दिनुभएकोमा। अनि त्यही हो। अनि म चाहिँ अब लाइभ चाहिँ हटपट अब बस्न भ्याइँदैन नि त, बस्नु पाइँदै पाइँदैन, हिजो पनि बस्छु भनेको थिएँ, अब पाहुनाहरू आउनुभएकोले बस्नु पाइनँ। अनि त्यस पछाडि चाहिँ अब कहिलेकाहीँ यसो कहिलेकाहीँ समय मिल्यो भने चाहिँ बस्नु पऱ्यो, तर आउँदो रहेछ नि त। अब म चाहिँ सोचेको थिएँ अब जति लाइफमा जोइन भएको साथीहरूले जति अब 10-15 मिनट हेर्नुभयो भने 10-15 मिनटको आधी घन्टा एक घन्टा जति हेर्नुहुन्छ त्यतिको मात्रै वाच our बढ्छ होला भनेर सोचेको थिएँ, तर जस्ट अपलोड गर्दा चाहिँ त्यसको वाच our बढ्दो रहेछ भनेपछि चाहिँ अब जस समय मिलेर 2 घन्टा जस्तो 1 घन्टा या त 2 घन्टासम्म बस्यो भने चाहिँ फाइदै हुने रहेछ जस्तो लाग्यो मलाई चाहिँ होइन साथीहरू। सो अब साथीहरूले अब सबै साथीहरूले पुरै वाच गरिदिनुहुन्छ भन्ने त छैन, तर पनि अब जस आफ्नो साथी आफन्तलाई चाहिँ यसो यो चलाइदिने यो भिडियो यो लाइभ भन्दाखेरि चाहिँ अब जस वाच our पुग्ने हुने रहेछ भन्ने चाहिँ मलाई चाहिँ आशा लाग्यो। र अब त्यो लाइफहरू पनि लाइफबाट पनि वाच our पुग्ने भन्दाखेरि चाहिँ मलाई अलिकति जस हौसला मिल्यो, अनि अब के भन्छ लाइफ बस्न हौसला मिल्यो, साथसाथै अब जस चाँडै मोनिटाइज गर्न सकिन्छ कि भन्ने आशा भयो है साथीहरू। त्यही हो साथीहरू, अब के भन्ने, पानी पर्न लाग्यो, अब अलिकति भए नि 15 मिनटको भए पनि भिडियो अपलोड गरौँ होइन, अब जस भिडियोहरू पनि अपलोड गर्नुपर्छ भनेर यसो अलिअलि फुलहरू देखाउँ भनेर क्या साथीहरू। सो अब यही हो फुलहरू भनेको त साथीहरू, मेरो फुलहरू अब धेरै मैले त अहिले त अब कलेक्सनहरू गरेको छुइनँ। अनि अर्को कुरा अब के भन्ने भने साथीहरू, यो सयपत्री फुलहरू अस्ति रहरले रोपेँ है, कति हुन्छ कि हुँदैन भनेर, अब अलिअलि फुल्दो रहेछ तर पुरै झ्याम्म भइरहेछ क्या। अब यो साइडमा बुवाले रोपिदिनु भएको थियो यिनीहरू, कोपिला चाहिँ बस्दैछ तर अब एकदमै घारी है, यसरी फुल्न चाहिँ कोही कोही फुलिरहेछ तर अब बडो घारी। अब पानी पर्ने सिजनमा चाहिँ अब किराहरू आउने लुक्ने, अब हिँड्ने बाटो भयो नि त यो त हाम्रो, अनि कपडाहरू सुकाइन्छ राति, अब कहिले अबेलै उठाउनु आउनुपर्ने हुन्छ, अनि घारी भयो जस्तो लाग्यो क्या साथीहरू यिनीहरू। अनि यिनीहरू फारिदिउँ कि क्या हो, मारी अब के गर्ने है, काटेर यो गर्नु पऱ्यो, फराकिलो भयो यतै छ नि त बेसी नै प्लान्टहरू अब योहरू छ, यिनीहरू यो गरिदिउँ कि क्या हो भनेर सोचेको थिएँ। अनि यिनीहरू नै काटछाट गरेको यसो भिडियो पनि एउटा बनिन्छ भनेर चाहिँ सोचेको थिएँ साथीहरू, तर यस पानी पर्नु थाल्यो, हेर्नु न पानी पर्नु थाल्यो। अब पानी पर्दा पर्दा भिडियो पनि अब खिच्दैछु, अब मलाई कराउनुहुन्छ होला फेरि बेसी युट्युबर नहो भन्दै अब गाली गर्नुहुन्छ होला, पानी परिगयो ठुलो साथीहरू है। अनि यस्तै हो, अनि यही हो क्या साथीहरू, अस्ति मैले हिबिस्कस देखाएको थिएँ नि गमलाको हाइब्रिड भनेको यही हो, इस यहाँदेखि बढेकै छैन हौ साथीहरू, यतिकैमै फुलिरहेछ। अनि यसरी चाहिँ घारी घारी छ क्या अनि बाटोमा, अनि त्यही भएर चाहिँ यिनीहरू सबै मास्नु पऱ्यो, अनि यिनीहरूकै बारेमा चाहिँ भिडियो अपलोड गर्नु पऱ्यो भनेको थिएँ साथीहरू। पानी पर्नु थाल्यो, अब के गर्ने, भिडियो अब बनाउँदा बनाउँदा आधी कल्चो भयो साथीहरू। सो म अब आधी कल्चो त के भिडियो बनाउनु है साथीहरू, माथि मेरो प्लान्टहरूको कस्तो अवस्था छ त्यही देखाएर भए पनि एउटा भिडियो चाहिँ अब यसो 15 मिनटको अपलोड गर्नु पऱ्यो साथीहरू है। अनि यहाँ हेर्न मेरो खोर्सानी चाहिँ हेल्दी भइरहेछ क्या, यस्तो मजाले फलिरहेछ हो। पानी पर्नु थाल्यो नि हौ साथीहरू भिडियो बनाउँदा बनाउँदै। सो साथीहरू यस्तै हो। अनि यहाँ चाहिँ हिबिस्कसहरू चाहिँ कति देखाउने हो है, फुलिरहेछ। यहाँ चाहिँ यो चाहिँ यो के भन्छ, यसको नाम चाहिँ थाहा भएन साथीहरू, कस्तो मजाले हेर्न, अस्ति कटिङ गरिदिनु भएको थियो, अहिले कस्तो मजाले फुल्छ क्या। अनि पूजा गर्दा ओर्दा चाहिँ काम लाग्ने। अब मेरो रोजहरू हिजो राखेको त्यहीँ छ। अनि यता जस यस्तै छ साथीहरू।
मेरो उयो दिउँसो त कस्तो मजाले फुलेको देखिन्छ साथीहरू। दिउँसो मजाले फुलेको बेला राम्रो भिडियो बनाउँछु भन्छु, समय नै मिल्दै मिल्दैन क्या। अहिले त सुको छ्याप्प भइरहेछ यहाँ। अनि यसरी छ, मजाले फुलिरहेछ। मेरो यो जेरिनियम हेर्नु साथीहरू, एक बोट मात्रै छ मसँग। मेरो यो क्यालाम्चु, यो हाइब्रिडवाला क्यालाम्चु हो, कुन कलरको त्यो चाहिँ अब थाहा भएन। अनि मैले यहाँ योहरू पनि रोपिदिएको छु क्या, त्यसको पत्ताहरू पनि, पत्ताहरू रोपेको छु। अनि यहाँ पनि थियो क्या, अस्ति मेरो कुकुरले सबै झारिदिएर हेर्नु न कस्तो मजाको यो भएको थियो, भरे ड्याममा झारिदिइहाल्यो नि कुकुरले। अनि उयो भयो के भन्छ, बिचरा पुरै सकमामा गएको छ क्या, मजाले फस्टाएको थियो भरे अहिले त बिचराको माया लाग्दो भइरहेछ। यसको के भएर यो ढल्केछ हौ। यो प्लान्ट मैले भित्र राखेको थिएँ अस्ति, कस्तो मजाले भइरहेको थियो। यो साथीहरू क्रिसमस क्याक्टस क्या, योपालि फुल्छ कि भनेको मैले त अहिले होइन, यो कति भिडियोहरूतिर अपलोड गरेको देखिरहेछ, कस्तो मजाले फुलेको। यही क्रिसमस क्याक्टस चाहिँ जस्तो लाग्यो अहिले हो र यो त यस अर्कै योतिर के भन्छ त्यो, यस कुन महिनामा फुल्छ हौ जस्तो लागेको थियो। योपालि फुलाउनु मन लाग्यो, फुल्छ कि भनेको साथीहरू, 2 वर्ष भइसक्यो, बल्ल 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 यतिको हुँदैछ। यिनीहरूमा चाहिँ आश गरेको छु योपालि फुल्छ कि भनेर, फुल्ने हो कि नफुल्ने हो। यो चाहिँ 3-4वटा छ क्या, यिनीहरू चाहिँ यसरी एउटा एउटा पत्ता, मैले यिनीहरूकै एउटा एउटा पत्ताहरू सबै चुराएर गाडिदिएको थिएँ साथीहरू। हेर्न जरा आइरहेछ, ला उक्ल्यो पो त, जराहरू आइरहेछ क्या। यिनीहरू चाहिँ म ह्याङ्गिङ बास्केटमा लिएर सबै एकै ठाउँमा रोपिदिनु पऱ्यो भन्दैछु। यहाँ छ एउटा पट, दुईवटा, तिनवटा अनि चारवटा, पाँचवटामा चाहिँ यो फाल्टो फुलाउनु मन लागेको। पानी पऱ्यो, पानीले गर्दा मेरो आवाज पनि सानो भयो होला हौ साथीहरू। अनि यिनीहरूलाई यसलाई पनि गमलामा लाउनु पर्ने हो साथीहरू, कति धेरै प्लान्टहरू छ क्या मसँग, अनि गमलामा लाउनै पाएको छुइनँ हौ। यिनीहरू चाहिँ चाइनिज एभर ग्रिन भन्छ होइन साथीहरू यसलाई। र साथीहरू पानी पऱ्यो है, अब चाहिँ भिडियो चाहिँ बनेको बने भए जस्तै छ।
हेलो साथीहरू, मेरो फेरि पनि गिफ्ट आयो। मेरो कन्टेन्ट भिडियो आधी अधुरी थियो अघि, यही अब मम्मीले ल्याउनु भयो नि त। अनि प्लान्ट यो फुल अनि जोइन गरेर अब यही भिडियो मिलाएर अपलोड गर्नुपर्ने छ। मेरो कन्टेन्ट थपियो है साथीहरू। अनि यो चाहिँ मेरो गिफ्ट हो, के छ भने नि साथीहरू हेरौँ है त। यो चाहिँ बर्मा कमल हो, मेरो डग फेरि बोकेर। अनि यो चाहिँ बर्मा कमल हो, यो चाहिँ सीता दिदीले चाहिँ पठाउनु भएको रहेछ, अनि मम्मीले लिएर आउनु भएको है। अनि यो चाहिँ व्हाइट कलरको अरे क्या, व्हाइट कलरको मसँग पनि छ, अब मेरो चाहिँ खै कुन कलरको। अनि यहाँ चाहिँ गमला चाहिँ मेरो थियो अस्ति खाली भएको। अनि यो चाहिँ तुलसी रोप्नु भएको थियो मम्मीले, तुलसी सुक्यो नि त, अनि त्यत्तिकै खाली थियो। अनि यसमा चाहिँ त्यो यो के भन्छ त्यो मसिनो त्यो किरा हुन्छ क्या, धमिरा कि के चाहिँ छ भन्दै हुन्थ्यो मम्मीले। अनि यो माटोलाई चाहिँ मजाले सुकाउनुपर्छ अथवा यो अर्को त्यो यो धमिरा मार्ने दबाई लगाइदिनुपर्छ, नभए बाहिर फ्याँकिदिनु। ल दुलो हेर्नु न, दुलो रहेछ यसको त। अनि त्यही हो। अनि यो चाहिँ अब यो माटो चाहिँ नमिसाउनु पऱ्यो, भरे धमिरा पऱ्यो भने त हेर्छु है यसमा धमिरा छ कि छैन। अनि राम्रै छ भने त यो पनि माटो मिसाइदिँदा हुन्छ। अब धमिरा छ भने त कि त धमिरा मार्ने दबाई लाउनु पऱ्यो, नभए फ्याँकिदिनु पऱ्यो यो माटो चाहिँ साथीहरू है। अनि त्यही हो है। के पो यसले चाहिँ गडेउलाले चाहिँ दिमाग खराब गर्छ हौ मलाई। अनि यस्तै हो साथीहरू है, यो मेरो डगले पनि मलाई बोल्न दिइरहेको छैन। अनि अब चाहिँ यसमा चाहिँ यो गर्नु पऱ्यो, यो प्वाललाई चाहिँ थुनिदिनु पऱ्यो इँटा ढुङ्गा राखेर।
कत्रो प्वाल रहेछ हौ साथीहरू यसको त। अनि मैले चाहिँ यसको प्वाल ढाकिदिएँ यसरी। यसमा चाहिँ अब म मेरो बर्मा कमल रोपिदिनु पर्यो साथीहरू है।
अनि मसँग चाहिँ एउटा अस्ति मसँग पनि छ, तर त्यो चाहिँ कुन कलरको फुलेकै छैन नि त। यो चाहिँ व्हाइट कलरको भन्दै हुनुहुन्थ्यो मम्मीले। यसमा चाहिँ अब मल माटो लाउनु पर्यो। यो चाहिँ मेरो मल माटो थियो, अस्ति मैले त्यही योहरू खनाएर, ए होइन त, यो सयपत्री रोपेको थिएँ एक दुईवटा, दुईवटा तिनवटा पोली ब्याग त मेरो डगीले सबै चत्ताचुत्त पार्दैछ क्या। अनि त्यसकै माटो उठाएर राखेको थिएँ, राम्रै छ। अस्ति भर्खर मैले यहाँ यो पनि लगाएको थिएँ होइन, यस प्लास्टिकहरू यस्तो चकचके छ कि मेरो डगी, के गर्ने हो, कति नष्ट गरिदिन्छ के के काम बिगारेर। यही लगाउनु पऱ्यो। आज कन्टेन्ट पनि थिएन, के गरौँ भइरहेको थियो। भिडियो चाहिँ अघि आधी खिच्दा खिच्दै पानी पऱ्यो नि त साथीहरू, अनि त्यत्तिकै अड्काइरहेको थिएँ। अब भोलि नै मिलाएर पोस्ट गर्नु पऱ्यो भन्दै थिएँ। ठिक्क मम्मीले चाहिँ बर्मा कमल ल्याउनु भएछ, मैले कन्टेन्ट पाएँ। अनि त्यही भएर अहिले अब झमक्क भइसकेर भइसक्यो। त्यही पनि ठिक्क अब योसँग जोइन गर्दा त 15 मिनटको पुग्छ होला साथीहरू, त्यही भएर अनि रोपिहालेको। अनि एउटा भइहाल्यो, यो पनि एउटा मेरो 15 मिनटको भए पनि भिडियो बनाएर पोस्ट अपलोड गर्नु पऱ्यो भनेर नि साथीहरू। पानी एक्कासी कत्रो पऱ्यो अघि भिडियो खिच्दा खिच्दै। ओइ के चकचक गर्छ हौ यिनीहरू। गाह्रो छ हौ साथीहरू, गाह्रो युट्युब च्यानल चलाउन पनि। अरूको यसो भिडियो हेर्दा त यसो इजीमा 6 महिना, ए 6-7 महिनामै मोनिटाइज गरौँला जस्तो सुरुमा खोल्दा त भएको थियो, तर एक वर्ष भइसक्यो र पनि सकिएन। एकदमै गाह्रो क्या साथीहरू। साथीहरूको सपोर्ट पनि फुल सपोर्ट आउँदैन कसैको, त्यही भएर पनि होला। सपोर्ट एकअर्कामा गरागर गऱ्यौँ है साथीहरू। त के भयो, क्यामेरा त क्यामेराको फोन त क्यामेरा मेरो थन्काउनु पर्ने। ल साथीहरू, रोपे मेरो बर्मा कमल, मेरो होइन, यो चाहिँ गिफ्ट हो, मम्मीले चाहिँ लिएर आउनु भएको सीता दिदीकोबाट अरे। अनि आजदेखि चाहिँ यो मेरो भयो, म स्याहार्छु नि त यसलाई, अनि त्यो पछाडि मेरो हो साथीहरू। कस्तो हेल्दी क्या रुट्स, कस्तो मजाको। ल साथीहरू, रोपेँ मैले बर्मा कमल। यो खास मैले एउटा भिडियो हेरेको थिएँ क्या साथीहरू, बर्मा कमलको बारेमा। खास चाहिँ यसलाई बर्मा कमल भन्दैन अरे नि। ओरिजिनल बर्मा कमल चाहिँ यस्तो के भन्छ, यस्तो डाँडामा हुन्छ अरे क्या। अब बर्मा कमल चाहिँ शिवजीको कि कुन भगवान्को चाहिँ प्रिय अरे नि त। अनि त्यो चढाउनको लागि चाहिँ खास चाहिँ ओरिजिनल बर्मा कमल चाहिँ त्यो पुरै डाँडा कस्तो पहाडहरू कस्तो यो कस्तो ठाउँमा हुन्छ अरे क्या, फुल्छ अरे, टिप्न जान एकदमै गाह्रो हुन्छ अरे क्या साथीहरू। अनि यो चाहिँ अब डुप्लिकेट बर्मा कमल भन्दो रहेछन्। एउटा भिडियोमा चाहिँ मैले हेरेको थिएँ क्या, त्यो भनेर हो होइन थाहा छैन, तर बर्मा कमल सर्च गर्दा चाहिँ यो यिनीहरू नै देखाउँछ, यस्तोहरू नै होइन देखाउँछ। अनि यो चाहिँ पिङ्क कलरको, अनि व्हाइट, अनि रेडमा, अनि डार्क पिङ्क कलरको, अनि हल्का पिङ्कमा हुँदो रहेछ, मैले चाहिँ सर्च गरेर हेर्दाखेरि साथीहरू। अनि व्हाइट कलरको चाहिँ फुलेको हेर्नु पायो भने एकदमै भाग्यमानी भनेर चाहिँ भन्दो रहेछ। अब त्यो गफ हो कि साँच्चीको हो, मलाई चाहिँ केही थाहा छैन होइन साथीहरू। अब त्यसो भन्दो रहेछन्। अनि पूजाहरू पनि त्यो फक्रेपछि चाहिँ पूजाहरू पनि पुरै गरिरहेको भिडियोहरू अपलोड गरेको छ क्या मान्छेहरूले। अब के हो कसो मलाई चाहिँ केही थाहा छैन साथीहरू। अनि मलाई पनि मन परिरहेको थियो। अनि मैले त्यो मेरो छ नि, मैले बेला बेलामा देखाउँथेँ, म तपाईँहरूलाई देखाउँछु है। त्यो चाहिँ मैले यहाँ अगाडि मेरो छिमेकी बहिनीहरू सानो यत्रै हौ, यत्रै हाँगा क्या यसरी भाँचिएर तलङ्ग भइरहेको थियो। तर त्यो चाहिँ अलिकति के पस्यो, त्यो चाहिँ अलिकति यस्तै छिप्पेको पत्ता अनि यसरी यस्तोमा भाँचेर यस्तो झुन्डिरहेको थियो क्या। अनि यसो हेरेँ बर्मकमल जस्तै, अनि बहिनी यो त बर्मकमल होइन भने मैले। अनि त्यस पछाडि खोइ नाम चाहिँ थाहा छैन दिदी, यहाँ साथीकोबाट लिएर आएको, कस्तो राम्रो फुलेको देखेर मलाई दिएन भनेर अनि सानो हाँगा दिएको थियो। अनि यही हो। अनि यतिको भएर अनि एक दुईवटा हाँगा भएको त्यो चाहिँ बच्चाहरूले फुटबलहरू खेल्दा बच्चाको रहेछ क्या। यो बहिनी हाँगाबाट नि सर्छ त, मलाई यो देऊ न भन्ने। अनि त्यो हाँगा चाहिँ सुक्नु आँटेको थियो। अनि सर्यो भने म पछि तपाईँकोमा भयो भने मरिहाल्यो भने मेरोबाट लाँदा नि हुन्छ भने, अनि भइहाल्छ नि दिदी भनेर अनि त्यो भाँचेको भए पनि दिनुभयो। अनि अर्को अलिकति हेल्दीवाला पनि दिनुभयो क्या। अनि दुइटै सरो, त्यो भाँचेको सुक्नु आँटेको नि सरो अनि अर्को नि सरो। अनि थुप्रो मैले चाहिँ यत्रो यत्रो काटेर दिनुभएको थियो। अनि यसको यस्तो 3-4 पिस गरेर एउटा न एउटा सर्छ, अब डाइरेक्ट एउटै रोप्दा त मर्छ होला भन्ने भयो। अनि 3-4 पिस गरेर चाहिँ रोपेको, सबै सरो क्या साथीहरू, सबै सरो। अब फुल्नु चाहिँ फुलेको छैन होइन, अब भर्खर भर्खरै यो हुँदैछ, अलिक धेरै टाइम लाग्दैछ फुल्न। सर्नु चाहिँ सरिरहेछ, कतिवटा भएको छ, कुन कलर हो थाहा छैन। यो चाहिँ वाइट भनेर फिक्स भयो, वाइट कलर भनेर दिदीले दिनुभएको अरे। सो रोपेँ साथीहरू, अब कति वर्षमा फुल्ने हो है, कहिले अब पर्खिँदा पर्खिँदा जुग जाने पऱ्यो। अनि मेरोमा भएको देखाउँछु ल तपाईँहरूलाई। यो चाहिँ मेरोमा भएको बर्मकमल हो साथीहरू। यसरी हेल्दी यो भइरहेछ हेर्नु न मजाले। यो फाल्टै बोट हो अनि यो फाल्टै। अनि यहाँ अस्ति हाँगाहरू भाँचेछ क्या यो गर्दाखेरि, अनि मम्मीले गाडिदिनु भएको छ। यिनीहरू पनि सरो जस्तो भइरहेछ। अनि यो हो अब कहिले फुल्ने, अलिक यो फुल्नको लागि चाहिँ अलिक ठुलै बोट हुनुपर्छ होला साथीहरू। 3-4वटा छ जस। अब यो त्यो वाइट कलरको फिक्स भयो। यो चाहिँ अब यो वाइट नहुनु पिङ्क कलर नभए रेडहरू भइदिए त दामी हुन्थ्यो साथीहरू। अब वाइटै भए पनि केही छैन, फुल्दाखेरि राम्रो देख्छ होइन। अनि मैले चाहिँ यहाँ माइजूको लागि भनेर पनि मैले सानो हाँगा रोपिदिएको थिएँ साथीहरू। कहाँ पो छ हौ ल, इस हात लाउन पनि अलिक डर लाग्छ अब रात पऱ्यो नि त, भरे स्नेकहरू छ भने त। इस यो पनि हेल्दी भइरहेछ हौ। यो चाहिँ मैले माइजूको लागि भनेर मैले सारिदिएको थिएँ। अनि सानो यो हो हाँगा यो हो सारेको मेन। अनि यहाँदेखि अर्को आएर अर्को तिनवटा हाँगा आइसक्यो क्या साथीहरू। कपमा छ है, सरिरहेछ। माइजूले पनि काठमाडौँबाट ल्याउनु भएको रहेछ, खै कुन कलरको भन्दै हुनुहुन्थ्यो। 3-4 हाँगा छ, म तिमीलाई पछि दिन्छु भन्नुभएको छ। अनि म पनि यो लगिदिन्छु। अब त्यो माइजूकोमा भएको पनि म मागेर ल्याउँछु। अब भोलि जानु पाउँछु कि त, भोलि जानु पर्यो भन्दैछु, तर अहिले होइन होला, पछि बर्मकमल चाहिँ पछि नै एक्सचेन्ज गर्नु पर्ला है। अनि त्यस पछाडि त्यही हो साथीहरू। अनि अब यत्तिको छ है, कत्रो भएर फुल्छ, मलाई कस्तो हेर्न मन लागिसक्यो। हेर्नु न साथीहरू, यो क्यालाम्चीको त मैले त यो रिपोर्ट त गरेँ, तर बिजोग भइरहेछ। हेर्नु न, सबै पत्ता त पहेँलो भयो हौ, मर्छ भने त के गर्नु गर्नु भइरहेछ हौ। यहाँ त्यो पत्ताहरू सारेको नि कुनै पहेँलो, कुनै कुनै हरियो छ। यो पहेँलो भएकोहरू त मर्छ होला हौ। यिनीहरू चाहिँ अलिकति हरियै छ। यिनीहरूमै 6-7 बोट जागो भने चाहिँ राम्रै हुन्थ्यो साथीहरू। मदर प्लान्टको त हालत हेर्नु न, इस मैले यो बरु यत्तिकै मैले माटोहरू नफेरिदिएर यत्तिकै जुन यसमै जुनमा माटोमा थियो त्यसमै छोडिदिनु पर्ने थिएछ। सबै उयो गरेँ। त्यो अर्को उयो खोर्सानी फुल निकाल्दाखेरि त्यो पनि निस्किगयो। अनि अब माटो यो गरिदिउँ न भनेको, कस्तो हेर्नु न, मऱ्यो भने त म त योपालि चाहिँ झप्प बनाएर मजाले फुलाम भनेको साथीहरू, पहेँलो भएर आयो। मैले अनि फेरि अब कमिला थियो, अनि कमिला भएर चाहिँ यो त्यो एउटा दबाई हुँदैन कमिला मार्ने दबाई, त्यसमा चुप्लुङ्ग डुबाएको थिएँ।
त्यसले असर गर्यो कि के गर्नु नि। अब यसलाई उयो साफ फङ्गिसाइड साफ लिएर लगाइदिनु पर्यो, अलिक फर्केर आउँछ कि। हेर्नु न पहेँलो भयो, मलाई त कस्तो माया लाग्दैछ मेरो क्यालिम्चु येल्लो कलरको हो यो। यो चाहिँ खै कुन कलरको, येल्लो हो कि पत्ताहरू हेर्दा त सेम त्यस्तै छ। यही बाँचिदियो भने ढुक्कै हुन्थे। यिनीहरू त हाँगाहरू यहाँबाट अब बाँच्ने आश छ कि छैन मलाई नै कस्तो लागिरहेछ हौ यसको हालत देख्दा त। फेरि यिनीहरू पनि जराहरू सब उखालेर त कति ताजा, हेर्नु न कस्तो राम्रो भइरहेछ। यस जुन चाहिँ जोगाउनु मन लाग्ने फुलहरूको बानी चाहिँ यस्तै हुन्छ क्या साथीहरू है। जुन चाहिँ आफूलाई प्यारो अब हुन्छ, सबै फुलहरू प्यारै हुन्छ है, तर पनि अब जुन चाहिँ नमरोस् है भनौँ त्यही चाहिँ मर्नु जान्छ क्या, यस्तो रिस उठ्ने। अनि यो चाहिँ अब धेरै छैन त, यो त कति धेरै छ। अब एउटा एक झुप्प मरे पनि अर्कोबाट अनि पत्ताहरूबाट पनि आसानीले सर्छ क्या। अब यो चाहिँ हेर्नु न नमरोस्, यो चाहिँ अर्को पालि धेरै गमलामा बनाउँछु, पहेँलै बनाउँछु भनेको त यसको हालत त बिजोग छ। अनि यो चाहिँ आज बिहान मम्मीले मर्निङ वाक जाँदा ल्याउनु भएको, के भन्छ यो पारिजात फुल। यसको चाहिँ दबाई अरे सुगरको लागि यसको फुल चाहिँ खानु अरे कि के भनेर मम्मीले सुन्नुभएछ। अनि त्यस पछाडि चाहिँ मम्मीले लिएर आउनु भएको थियो। अनि सानो सानो पोली ब्यागमा यहाँ मैले सारिदिएँ, तिनवटा चारवटा छ। मम्मीले चाहिँ यहाँको माथिको टुप्पाको हाँगा नै कहाँ सारिदिनु भएको छ, उयहाँनिर गुजुक्क एकै ठाउँमा सारिदिनु भएको छ त्यो खोर्सानीको यसमा। हेरौँ अब सर्छ कि सर्दैन। पानी परेर फुलहरू कस्तो मजाले हेर्नु न साथीहरू, झरर मजाले सेतै झारेको क्या यसको। फुलैको बाटोमा फुलनी स्टार फुल, यसको नाम चाहिँ के हो साथीहरू? रात पर्यो, रात पर्यो, भिडियो खिच्दैछु। अनि हेर्न कस्तो मजाले सेतै असिना जस्तो देखेको क्या, कस्तो मजाले राति सेतो। यो के भन्छ, यो फुलको नि राति फुल्छ अनि बिहान पख सबै झरेर जान्छ नि यो फुल पनि छ साथीहरू। अब कति बजिसक्यो, ए कति बजिसक्यो अरे, झमक्क भइसक्यो। अब आजको लागि यति नै। मेरो बर्मा कमल पनि रोपेँ मैले, मेरो कन्टेन्ट आजको। अनि सो साथीहरू आजको लागि बाई बाई। मेरो भिडियो जस्तो भए पनि हेरिदिनुहुन्छ हजुरहरूले सबैजना। वा कस्तो येल्लो, कति राम्रो देखेको। के छ आज उपद्रो गर्दै बस्नु पर्यो। ओके साथीहरू, कति राम्रो देखेको है राति।